हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के भन्दा हाम्रो फेसकै लागि है, यो चाहिँ स्पेसल्ली यो चाहिँ मैले लिएर आएको चायापोतोको लागि नै हो होइन। तपाईँले यो दहीमा यो लाएर लगाउनुहोस्, अप्लाई गर्नुहोस्, तपाईँहरूको चायापोतो जाँदैन भन्ने त सवालै उठ्दैन के, जान्छ जान्छ, 100% जान्छ। 50% तपाईँको विश्वास पनि हुन्छ होइन। जब जुन चिज ट्रस्ट गरेर लाउनुहुन्छ त्यो जान्छ। त्यो फोटो मै हो, थम्बनेलमा देखाएको त्यो स्टेप बाई स्टेप मैले देखाएको छु, पहिला कस्तो थियो, बिचमा कस्तो भयो अनि पछि कस्तो भयो त्यो मैले पनि देखाएको छु होइन। त्यो म नै हो के, यो पनि म नै हो। अब यो अहिले म लाइभ बोलिरहेको छु, यो पनि म नै हो होइन। हजुरहरूले चाहिँ यसलाई फलो गर्नुहोस्, तर 24 दिनसम्म एक दिन पनि नबिराएर गर्नुहोस् के, नजाने भन्ने त कुरै हुँदैन कि, 100% जान्छ तपाईँहरूको। यसलाई चाहिँ मैले जस्तो भन्छु त्यही फलो गर्नुहोस्। र इन्ग्रिडियन्ट्स पनि नेपाल विदेश जहाँ पनि पाउने इजी इन्ग्रिडियन्ट्सहरू भनेको छु, यसलाई अप्लाई गर्नुहोस्। यसको साइड इफेक्ट छैन, 100% यो नेचुरल अर्ग्यानिक हो। यदि तै पनि तपाईँहरूको स्किन सबैको आफ्नो टाइपको हुन्छ, तपाईँहरूले चाहिँ के गर्नु भने सानो थोरै बनाउनुहोस् पहिला, अनिखेर यहाँनिर प्याच टेस्ट गर्नुहोस् कि भने यहाँनिर प्याच टेस्ट गर्नु, यसो 1-2 घन्टा छोडिदिनु। तपाईँलाई चिलायो, ऱ्यासेस आयो भने चाहिँ त्यो तपाईँहरूको सुट गरेन, यदि के पनि गरेन भने सुट गर्यो है, त्यसो गर्नु होला। यदि यो सुट गरेन भने मैले अरू पनि धेरैवटा चायापोतोको मैले हालेको छु, हजुरहरूले एउटा चाहिँ आफूलाई जुन सुट गर्छ त्यसलाई चाहिँ अप्लाई गर्नुभयो हुन्छ है। अब यसमा चाहिँ मैले के क्याप्सनमा पनि यसको बारेमा डिटेल लेखेको हुन्छु होइन, त्यही भएर मैले रिड the caption भनेर जहिले पनि त्यहाँ हाइलाइट गरेर राख्दै हुन्छु। हजुरले मैले बोलेको भनेको बुझ्नु भएन भने क्याप्सनमा गएर हेर्नुहोस्, क्याप्सनमा अझै मैले राम्रोसँग राखिदिएको हुन्छु है। त्यसलाई चाहिँ कुन के के बेनिफिट छ त यो इन्ग्रिडियन्ट्सहरूबाट भन्ने डिटेल यहाँ भन्न थाल्यो भने 20-25 मिनटको हुन्छ, त्यही भएर मैले क्याप्सनमा राखिदिएको छु। अब यसलाई चाहिँ हजुरले गर्ने तरिका होइन, मेथडहरू, अब मैले मेथड त्यो चाहिँ बनाउने मेथड चाहिँ त्यहाँ देखाइरहेको छु भने अप्लाई गर्ने मेथड चाहिँ म त हजुरहरूलाई देखाउँछु। म अप्लाई पनि गर्दै जान्छु, इन्ग्रिडियन्ट्सको नाम पनि भन्दै जान्छु, हजुरहरूले चाहिँ स्किप नगर्नु होला यसलाई चाहिँ है। अब यसलाई चाहिँ हजुरहरूले जहिले पनि बेलुका होइन बाहिर गएर आएपछि अनि मात्रै सुरु गर्नु होला अप्लाई होइन। आज मेरो आँखामा हेर्नु, मैले भनेको थिएँ नि मेरो पफी छ, हिजो राति चाहिँ अब यहाँ न्यु क्रिसमस इभ छ नि त, राति एकदम ढिलो भएको थियो, सुत्नु निन्द्रा पुगेन अनि यस्तो भएको। अब यहाँ अहिले चाहिँ बिहान नै छ होइन, म बिहान नै बनाउनु पर्छ, राति बनाउनै सकिँदैन। अनि यो बत्तीमा बनाउनु पर्छ कि यहाँ फेरि अँध्यारो न अँध्यारो छ, मुख धोएर मात्रै आएको म। यसरी बाहिरबाट आएर फेसलाई सफासँग धुनुहोस् होइन। यसरी गरेर चाहिँ अब यसमा मैले त्यहाँ भिडियोमा देखाए जस्तै गरेर एउटा बाउलमा चाहिँ एक ठुलो चम्चा छ भने एक चम्चा, सानो चम्चा छ भने 2 चम्चा चाहिँ दुध लिनुहोस् र सानो चम्चाको चाहिँ सानोभन्दा आधी चम्चा चाहिँ त्यहाँ मैले देखाए जस्तो हनी लिनुहोस्। मेरो चाहिँ त्यो जमेको हनी, किनभने त्यो र हनी हो कि रिफाइन्ड नगरेको हनी हो। अनिखेर मजाले यसलाई चाहिँ हजुरहरूले अप्लाई गर्नुहोस्। अब हजुरले फेस धुँदाखेरि पनि चाहिँ यो 24 दिनसम्म चाहिँ बाहिरको फेस वास युज नगर्नुहोस्, के पनि बाहिरको युज नगर्नुहोस्। हजुरले चाहिँ बेसनलाई एउटा कन्टेनरमा बाथरुममै राख्नुहोस् अनि त्यो बेसनले चाहिँ यति लिनुहोस्, अनिखेर यहीँ पानी अलिकति हाल्नु, यहीँ पेस्ट बनाउनुहोस् अनि त्यसले गर्नु। त्यसले यति फेसलाई हाम्रो क्लिन सफा केहीले गर्दैन। त्यो गरेर मुख धोएपछि अनिखेर ड्राई गरेर यसलाई चाहिँ यसरी मजाले अप्लाई गर्नु, सर्कल वाइज अनि सर्कल वाइज। यो के लगाउने मात्रै होइन, यसले चाहिँ हाम्रो भित्रदेखि अब यहीँबाट ब्लड सर्कुलेसन सुरु हुन्छ कि ट्रिटमेन्ट सुरु। हामी भयो भने त लाखौँ लाख हजारौँ हजारौँ बाहिर पैसा तिर्नु पर्यो, डक्टरले त्यो सुताएर अथवा भन्न स्पेसलिस्टले डर्मेटोलोजिस्टले सुताएर गऱ्यो भने चाहिँ हामी जे गर्न नि मान्छौँ होइन, तर आफ्नै घरमा गर्न चाहिँ हामी अल्छी मान्छौँ, गर्न मान्दैनौँ। यसरी गर्नु होला मजाले है। यसरी गरेर हजुरले जस्ट 1 मिनट जति यति गर्नु, अनि 3 मिनटको लागि छोडिदिनु। अनि त्यसपछि चाहिँ 3 मिनटपछि फेरि ड्राई भए हुन्छ कि, अनि यसलाई चाहिँ यसरी गरिदिनु। मैले 2 वर्ष साह्रै दुःख पाएको चायापोतोले, 1 वर्ष त झन्डै म घरैबाट पनि निस्केको थिइनँ, डिप्रेसन मेरो कहीँ पनि खाली थिएन, त्यो फेस मेरै हो कि कहीँ पनि खाली थिएन कि। यो मेरो के तपाईँहरूलाई उ लाग्ला होइन, बत्ती बालेर गरेको छु। अनि त्यसपछि यो त मेरो अलिकति उहरू आएको जस्तो लाग्छ त हजुरहरूलाई, सेड आएको जस्तो लाग्छ, सरी फर that होइन। मेरो यो पफी हिजो निन्द्रा पुगेन, यहाँ न्यु इयर इभ छ नि त, अनि मैले भनेको थिएँ नि पफी जाँदैन, यसलाई चाहिँ एभ्री डे आफूले ट्रिटमेन्ट गर्ने हो है। अब त्यहाँ मैले भने जस्तै गरेर हजुरले अर्को बाउलमा फेरि यसरी चाहिँ फेस प्याक रेडी गर्ने। आफैले घरमा कस्तो सजिलो, पैसा पनि धेरै पर्दैन, यसले नजाने भन्ने नै छैन के। तपाईँहरूको विश्वास सबैभन्दा ठुलो कुरा हो कि, विश्वास गरेर लाउनुहोस् जान्छ। र प्याच टेस्ट गर्नु, सबैको स्किन आफ्नो आफ्नो टाइप हुन्छ है। अब त्यहाँ भने जस्तो गरेर पहिला दही हाल्नुहोस् होइन, अनिखेर दही 2 चम्चा हाल्नुहोस्। अनि त्यसपछि चाहिँ त्यसमा हनी हाल्नुहोस्। हनी चाहिँ तपाईँले सानो आधा चम्चा हालिदिनुहोस् होइन। अनिखेर त्यसपछि यो हनीले के के फाइदा गर्छ, दहीले के के फाइदा गर्छ, अनि त्यसपछि अलम, अनि अलम पाउडर हालिदिनु, सानो चम्चाको आधी चम्चा अलम पाउडर है, त्योभन्दा होस् यति भनेर नबढाउनु होला। अनिखेर त्यो फिटकिरीको पाउडर हो त्यो होइन, त्यो पाउडर हालिदिनुहोस्। अनिखेर यो दही हाल्दा चाहिँ थोरै थोरै गरेर चलाउनु, फेरि धेरै पातलो भयो भने सकेसम्म एकदम थिक दही के बाक्लो खालको दही लिनु होला। अनि त्यसपछि यसलाई चाहिँ मजाले जहिले पनि फेसमा लाउँदा घाँटीमा पनि लाउनु होला हजुरहरूले होइन। अनि त्यसलाई बेसरी उ गर्नुहोस्। अनि सानो चम्चाको आधी चम्चा जाइफल पाउडर है, यो त झन् नभई भएन। यो चाहिँ अब यो अलमले फिटकिरीले के वर्क गर्छ, जाइफल पाउडरले के वर्क गर्छ, दहीले के वर्क गर्छ र महले के गर्छ, मैले सबै यसको बेनिफिटहरू क्याप्सनमा हालिदिएको छु, हजुरले त्यो हेर्नु। अलरेडी धेरै हुन्छ, मैले त्यो भन्न थालेँ भने अझै धेरै हुन्छ कि। अनि यसरी चाहिँ मजाले अप्लाई गरिदिनुहोस् होइन। अनि यो अप्लाई गरेर हजुरहरूले ल यसलाई चाहिँ ठ्याक्कै हाफ एन आवर छोडिदिनुहोस् है, यसलाई हाफ एन आवर छोडिदिनुहोस्। अनिखेर यो जब सुक्छ, ड्राई हुन्छ, हजुरले चाहिँ थोरै पानी, मैले पहिला पनि भनिसकेको छु, थोरै पानी लिनु। अनिखेर त्यसलाई चाहिँ के अरे अब फेरि लामो हुन्छ, मैले पहिला बताइसकेको छु, त्यहाँ हेर्नुहोस् है नि, मैले यो अगाडि नै यो लाउनुभन्दा अगाडि कसरी निकाल्ने भनेर। अनि यसलाई चाहिँ हजुरले त्यसरी निकाल्नु होला होइन। अदरवाइज म चाहिँ अलि 30 मिनट्स भएपछि आउँछु र टेक अफ गरेर पनि देखाउँछु है, म 30 मिनट्स भएपछि आउँछु। अब यो एकदम टाइट भएको छ होइन, यस्तो बाउलमा चाहिँ पानी लिनुहोस् होइन, त्यसपछि दुईवटा हातमा यसो पानी राखेर यसरी यसरी यसलाई चाहिँ हामीले उ गरिदिउँ है। अब यसलाई हटाउने तरिका चाहिँ यसरी यसरी पानी लिँदै एउटा बाउल लिनुहोस् कि बाटामा पानी ल्याउनु अथवा लिनु, धेरै पानी खर्च पनि गर्नु पर्दैन। अनि यसरी गर्नु हो भने लास्टमा गएर खलखल धुनुहोस् कि। यो सर्कल वाइज भयो, यो एन्टी सर्कल वाइज। यो गर्दा गर्दै तपाईँहरूको जान्छ भने यो नै औषधि हो कि। यो हाम्रो फरहेडको त्यो के अलम के फिटकिरीले हजुरको यस्तो फेसलाई टाइट गर्ने चाहिँ हुन्छ के यसरी। तपाईँहरू ब्युटी पार्लर जाँदा पनि के गर्छ भन्नुहोस् त, घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छ नि होइन, उनीहरूले पनि गरिदिने त्यही। तर तपाईँहरू यो रेगुलर घरमा गर्नु हो। अब तपाईँको चाया पोतो के पनि छैन भने चाहिँ हप्ताको दुईचोटि यो गर्नुहोस् कि, कहिले पनि आउँदैन। अनि कहिले ब्युटी पार्लर जानु पर्दैन होइन, हजुरले जानु मन छ भने जानु, तर यति किचनकै सामान हो यो। हजुर यसरी फेस धोएर आएँ मैले होइन, त्यसरी हटाउनु होला। अनि मैले पहिलाकोमा पनि धेरैमा देखाएको छु। अनि त्यसपछि चाहिँ तपाईँहरूले के यस्तो यो गुलाब जल लिनुहोस्, अनि गुलाब जललाई चाहिँ यस्तो सेक गरेर होइन, लाउनु अगाडि जहिले पनि सेक गर्नु होला, छैन भने हातैमा लगाएर क्रिम लगाए जस्तो लाउनु। अनिखेर स्प्रे गर्नु। गुलाब जल हाम्रो फेसको लागि अमृत हो है, प्योर गुलाब जल जताततै पाउँछ। यसरी लाउनुहोस् होइन। अनिखेर यो अलिकति ड्राई हुन्छ नि, अनि त्यसमा चाहिँ हजुरहरूले भिटामिन सी, हजुरको घरमा भिटामिन सी छैन भने मैले पहिला एउटा भिडियोमा घरैमा भिटामिन सी बनाउन पनि हजुरलाई सिकाएको छु है। मोस्टली भिटामिन सीले दागहरू जान हजुरलाई एकदमै हेल्प गर्छ। तपाईँको दाग धब्बा छैन भने पनि यो गर्नुहोस्, ग्लास स्किन हुन्छ कि यसलाई रेगुलर गर्नुभयो भने।
खालि दाग भएकोहरूले मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन। अनि यसपछि तपाईँहरूले के लाउने भन्दा मैले जुन तपाईँहरूलाई भने मोइस्चराइजर अथवा हजुरहरूको आफ्नै मोइस्चराइजर भने आफ्नै मोइस्चराइजर लाउनु अझै राम्रो चाहिँ हजुरको ऊ छ के भन्छ सनस्क्रिन राम्रो छ भने मजाले सनस्क्रिन लगाइदिनु भए पनि हुन्छ। राति पनि म त लाउँछु है। अनिखेर यसरी थोरै मोइस्चराइजर लाएर अनि तपाईँहरू सुत्नुहोस् होइन। अनि बिहान उठेर चाहिँ तपाईँहरूको जहाँ जहाँ चाहिँ जे जे गर्ने हो रेगुलर मुख धोएर। अझै मेरो सल्लाह चाहिँ बिहान पनि तपाईँहरूले बाहिरको फेसवास युज नगर्नुहोस्, फेसवास चाहिँ उसकै गर्नुहोस्, बेसनकै मैले भने जस्तै गरेर बाहिरको नगर्नुहोस्। यति गर्नुभयो भने म पत्याउँदै पत्याउँदिनँ तपाईँहरूको गएन भनेर। बिचमा चाहिँ छोड्नु हुँदैन के, पटक्कै छोड्नु हुँदैन। र सुट गरेन भने अरू भिडियो पनि मैले धेरैवटा चाहेपोतो मैले चाहिँ सबै मान्छेहरूले युज गरेर अनि भइसकेपछि लिएर आएको। सुरुको चाहिँ मेरो गएको हो त्यो होइन, 100वटा मलाई पनि सुट गरेको थिएन। मलाई मेरो सुरुको त्यो मुसुरको दालवालाले एकदमै सुट गरेर मैले त्यसलाई छोड्दै नछोडेर यसरी लगाउँदा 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 2 महिना अनिखेर मेरो गएको हो होइन। अब त्यस्तै तपाईँहरूलाई कुन सुट गर्छ कि अब मैले यहाँ भनेको दिदीहरू बहिनीहरूलाई पनि मुसुर दाल सुट गरेको छैन भने कसैलाई चाहिँ मुलेठी पाउडरले यस्तो वर्क गरेको छ, अब कसैलाई मुलेठी पाउडरकोले प्याकले चाहिँ एकदम वर्क गरेको छ होइन। हजुरले त्यहाँ हेरेर लाउनुहोस्। कसैलाई राइस प्याकले वर्क गरेको छ, अनिखेर प्याच टेस्ट गर्नु, अनिखेर 15 दिन जति लगाउनुहोस् होइन, थाहा हुन्छ। 15 दिनमा चाहिँ अलिअलि बिच बिचमा गएको गएको साइनी हुँदै आएको भने त्यसलाई छोड्दै नछोड्नु, त्यसलाई समात्दै समात्दै लाउँदै जानुहोस्। अब कसैको 4 हप्ता गयो भने तपाईँको 8 हप्ता लाग्न सक्छ, कसैको 8 हप्ता लाग्यो भने तपाईँको 2 हप्ता लाग्न पनि सक्छ होइन। यो चाहिँ आफ्नो स्किनको उसले टेक्स्चरले थाहा हुन्छ भने। अब यो चाहिँ घरेलु हो होइन, घरेलु चाहिँ अलि ढिलो काम गर्छ तर फर एभरको लागि जान्छ। मैले कतिजना दिदीबहिनीले लाउन्जेल हो भने होइन, त्यो स्टोराइजर मिक्स गरेको क्रिमहरू हो, लाउन्जेल जाने अनि छोडेपछि अझै धेरै आउने, यो चाहिँ गएपछि फर्केरै आउँदैन। उयो हामीलाई मेन्टेन गर्नलाई मेरो चाहिँ मन डराइरहन्छ, फेरि म यो बनाइ पनि रहन्छु नि, अनि तिनीहरू अप्लाई गरेको गरे गर्छु। हप्तामा 2टा अप्लाई त म गर्छु गर्छु होइन। तपाईँहरूले पनि त्यसरी नै रेगुलर गर्नुहोस् क्या, के पनि हुँदैन। घरमा टिभी सिभी हेर्दा बेलुका यसो लायो अथवा खानासाना बनाउँदा यसो लगाइदियो, एकै सेकेन्डमा हुन्छ कि त्यो आधी घन्टा त हाम्रो युँ जान्छ नि त, हप्ताको 2चोटि त्यसो गर्नुहोस्, नजाने त कुरै छैन। हस्, हजुरलाई यो पनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन थिचेर मेरो युट्युब फ्यामिलीमा समावेश भइदिनु होला। मैले जहिले पनि मेरो यो भिडियोको पछाडि चाहिँ फुल भिडियो त्यो पनि राख्दै आउँछु, त्यहाँ सानो भएर तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने मैले ठुलो पनि हेर्न सजिलो होस् भनेर पछाडि जोडिदिएको हुन्छु, ठुलोमा पनि हेर्न सक्नुहुन्छ। हस्।